सम्पूर्णलाई नमस्कार तथा शुभ बिहानी। लोकसेवा सामग्रीको युट्युब च्यानलमा स्वागत छ। आज मिति 2082 पुस 16 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी विशेष विषयगत प्रश्न उत्तरहरू लिएर आएका छौँ र आज रहेका विषयगत प्रश्न उत्तरहरूका विषयहरू यस प्रकारका छन्। प्रश्न नम्बर 1 सेवा प्रवाह सुधारमा निजामती कर्मचारीको व्यवहार सम्बन्धी छ। प्रश्न नम्बर 2 खानेपानी तथा सरसफाई सम्बन्धी नागरिकका अधिकारको बारेमा छ। प्रश्न नम्बर 3 निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी छ भने प्रश्न नम्बर 4 चाहिँ सामाजिक सुरक्षा र गरिबी निवारणमा स्थानीय तहको जिम्मेवारी सम्बन्धी रहेको छ। भिडियो अगाडि बढाउन अघि भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन थिचेर हामीलाई सहयोग गरिदिनु होला। प्रश्न नम्बर 1, नेपालमा सार्वजनिक सेवा प्रवाह सुधारमा निजामती कर्मचारीको व्यवहार सुधार कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ? चर्चा गर्दै नेपालमा निजामती कर्मचारीको कार्यव्यवहारमा सुधार गरी सेवा प्रवाहमा सुधारको अनुभूति दिलाउनु चाल्नुपर्ने कदम उल्लेख गर्नुहोस् भनेर प्रश्न छ। र अब उत्तर वाचन गरौँ। सार्वजनिक सेवा प्रवाह प्रक्रियामा कर्मचारी सेवा प्रदायकको भूमिकामा रहन्छन्। उनीहरू सेवा प्रवाहको विभिन्न चरणमा सेवाग्राहीसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्कमा रहन्छन्। सेवा प्रवाह सुधारका लागि नीतिगत, कानुनी, प्रक्रियागत, प्रणालीगत जे जति पहल गरिए पनि सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा आउने कर्मचारीको व्यवहार परिवर्तन नभएसम्म सेवा प्रवाह सुधारको अनुभूति हुन सक्दैन। सेवाग्राहीप्रतिको नम्र र सहयोगी व्यवहारले सेवा प्रवाह सुधारमा महत्त्वपूर्ण योगदान गर्छ। नेपालमा सार्वजनिक सेवा प्रवाह सुधारमा निजामती कर्मचारीको व्यवहार सुधारको महत्त्व। अब निम्न आधारबाट सेवा प्रवाह सुधारमा कर्मचारीको व्यवहार सुधारको महत्त्वलाई बुझ्न सकिन्छ। सेवा प्रवाह प्रक्रियामा सेवाग्राही र कर्मचारीबीच प्रत्यक्ष वा अप्रत्यक्ष अन्तर्क्रिया हुने हुँदा मानवीय पक्षमा गर्नुपर्ने सुधारलाई ध्यान दिनु आवश्यक छ। सेवा प्रवाहका अन्य पक्षमा हुने सुधारलाई मूर्त रूप दिन व्यवहार सुधार पहिलो शर्त मानिन्छ। उदाहरणका लागि सरकारी सेवालाई लाइनबाट अनलाइनमा रूपान्तरण गर्न प्रविधिको प्रयोगमा जोड दिए पनि कर्मचारीको व्यवहार सुधार हुन सकेन भने प्रविधिको छिद्र पत्ता लगाई ढिलासुस्ती गर्ने प्रविधि कायमै रहन सक्छ। व्यवहार सुधारले ढिलासुस्ती, अनियमितता, भ्रष्टाचार जस्ता प्रशासनिक विकृति न्यूनीकरण गर्न मद्दत गर्छ। व्यवहार सुधारले कर्मचारीलाई सेवाग्राहीप्रति जिम्मेवार र जवाफदेही बनाई सेवाको गुणस्तर सुधारमा सहयोग गर्छ। विनम्र र सहयोगी व्यवहारले सेवाग्राही सन्तुष्टि स्तर अभिवृद्धि गर्न मद्दत गर्छ। सङ्गठनको छवि कायम राख्दै सरकारप्रतिको जनविश्वास उच्च बनाउन समेत कर्मचारीको व्यवहार सुधार आवश्यक मानिन्छ। नेपालमा सेवा प्रवाहको क्रममा निजामती कर्मचारीबाट प्रदर्शन हुने नकारात्मक कार्यव्यवहार देहाबमोजिम रहेको पाइन्छ। पदीय आचरणको पालना नगर्ने, पेसागत आचरणप्रति संवेदनशील नबन्ने, सेवाग्राहीप्रति रुखो व्यवहार प्रदर्शन गर्ने, असंवेदनशील बन्ने, ढिलासुस्ती र अनियमिततामा रमाउने, जिम्मेवारी पन्छ्याउने, अरूलाई दोष लगाउने, विधि प्रक्रियाका सम्बन्धमा स्पष्ट जानकारी र सूचना नदिने, समयमा निर्णय नगर्ने, अतिरिक्त शुल्क असुल्न खोज्ने, सेवाग्राही गुनासोको बेवास्ता गर्ने, भनसुन प्रभाव वा पूर्वाग्रहबाट प्रेरित भई सेवाग्राहीबीच असमान व्यवहार गर्ने, नवीन प्रविधि र प्रणालीको प्रतिरोध गर्ने, शाखागत तथा निकायगत समन्वय र सहकार्यलाई कम महत्त्व दिने, सेवक नभई शासकीय मनोवृत्तिबाट निर्देशित भई व्यवहार प्रदर्शन गर्ने। माथि उल्लेख गरिएका नकारात्मक कार्य व्यवहार सुधार गरेमा नागरिकमा सेवा प्रवाह सुधारको अनुभूति गराउन सकिन्छ। सेवा प्रवाह सुधारका लागि कर्मचारी व्यवहार सुधारका उपाय। अब निजामती कर्मचारीका लागि निर्धारित आचरण कडाइका साथ पालना गर्ने गराउने, कर्मचारीले कार्यस्थलमा पालना गर्नुपर्ने आचार संहिता स्पष्ट पार्ने, कर्मचारीले पालना गर्नुपर्ने आचरण र आचरण संहिता कार्यालयमा सबैले देख्ने गरी सार्वजनिक गर्ने, घोषित आचरण र आचरण संहिताको परिपालना स्तर मापन गर्न स्पष्ट सूचकहरू तयार पार्ने, आचरण र आचार संहिता परिपालनाको नियमित अनुगमन र समीक्षा गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा आचरण र आचरण संहिता पालना स्तरको आधार लिने, सेवाग्राहीबाट कर्मचारीको व्यवहार मूल्याङ्कन गर्ने पद्धति स्थापना गर्ने, कर्मचारीलाई नियमित रूपमा तालिम तथा प्रशिक्षण प्रदान गरी मनोवृत्ति र व्यवहारमा सुधार ल्याउने, तालिमको माध्यमबाट कर्मचारीलाई विविधता व्यवस्थापन, तनाव व्यवस्थापन, संवेगात्मक बौद्धिकता, मानवीय मूल्य, नैतिक मूल्य मान्यता, शासकीय मूल्य, आध्यात्मिक।
जस्ता विषयमा प्रशिक्षित गर्ने, कर्मचारीलाई दण्ड र पुरस्कार मार्फत सेवाग्राहीप्रतिको व्यवहार सुधारमा प्रोत्साहन गर्ने, सङ्गठनमा कर्मचारीले प्रदर्शन गर्ने व्यवहारका बारेमा निरन्तर अध्ययन विश्लेषण गरी सुधारका लागि पृष्ठपोषण गर्ने, नवप्रवेशीलाई कर्मचारीको आचरण, आचरण संहिता तथा सेवाग्राहीप्रति गर्नुपर्ने व्यवहार सम्बन्धमा अभिमुखीकरण गर्ने, नेतृत्वबाट आदर्श व्यवहार प्रदर्शन गरी अनुयायीमा अनुकरणीय प्रभाव पार्ने, सङ्गठनमा कार्य सम्पादनमुखी संस्कृति निर्माण गरेर कर्मचारीको कार्यव्यवहार परिवर्तन गर्ने। अन्त्यमा भौतिक वा डिजिटल जुनसुकै प्रकारका सेवाका लागि पनि कर्मचारी सेवाग्राही अन्तर्क्रिया भई नै रहने हुँदा सेवा प्रवाह सुधारको प्रमुख आधार नै कर्मचारीको व्यवहार सुधार हो। निजामती कर्मचारीको व्यवहार सेवाग्राही मैत्री नभएको तथा सुशासन प्रत्याभूति हुन नसकेको भनी असन्तुष्टिका आवाज बढ्दै गइरहेको सन्दर्भमा निजामती कर्मचारीको व्यवहार सुधार मार्फत सार्वजनिक सेवा प्रवाह सुधार गर्ने रणनीतिका साथ सेवा प्रवाह सुधारका कार्यक्रम सञ्चालन गर्नु आजको आवश्यकता हो। र अब प्रश्न नम्बर 2 मा खानेपानी तथा सरसफाई सम्बन्धी नागरिकका अधिकार उल्लेख गर्दै खानेपानी तथा सरसफाई सेवा व्यवस्थापनमा तहगत सरकारका जिम्मेवारी प्रस्तुत गर्नुहोस् भनेर प्रश्न छ। र अब उत्तर वाचन गरौँ। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुने व्यवस्था रहेको छ। खानेपानी तथा सरसफाई ऐन 2079 मा उल्लेख भए बमोजिम खानेपानी तथा सरसफाईमा पहुँचको अधिकार अन्तर्गत प्रत्येक नागरिकलाई देखाएको अधिकार रहेको छ। स्वच्छ खानेपानीमा सहज र सुलभ पहुँचको अधिकार, नियमित रूपमा पर्याप्त स्वच्छ र गुणस्तरीय खानेपानी प्राप्त गर्ने अधिकार, गुणस्तरीय सरसफाई सेवामा सहज र सुलभ पहुँचको अधिकार, खानेपानी तथा सरसफाई सेवा व्यवस्थापनमा तहगत सरकारको जिम्मेवारी। अब खानेपानी सेवा, सरसफाई सेवा तथा आयोजनाको अनुमति प्रदान, निर्माण, सञ्चालन तथा व्यवस्थापन गर्ने जिम्मेवारी र दायित्व नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहमा रहन्छ। यसका लागि तहगत जिम्मेवारी देहाय बमोजिम रहेका छन्। क. नेपाल सरकारको जिम्मेवारी खानेपानी तथा सरसफाईसँग सम्बन्धित राष्ट्रिय प्रकृतिका ठूला र जटिल आयोजना, सहलगानीमा निर्माण हुने तथा वैदेशिक सहायताका आयोजना, तोकिएको क्षेत्रमा तोकिए बमोजिमको लागत अनुमान र जनसङ्ख्यालाई खानेपानी तथा सरसफाई सेवा पुर्याउने आयोजना, एकभन्दा बढी प्रदेशसँग सम्बन्धित आयोजना, ठूलो लगानी आवश्यक पर्ने बहुउद्देशीय फोहोर पानी प्रशोधन तथा व्यवस्थापन गर्ने कार्य, एउटा जलाधार क्षेत्रको प्राकृतिक स्रोतको पानी अर्को जलाधार क्षेत्रमा स्थानान्तरण गर्ने आयोजना, खानेपानी तथा सरसफाई आयोजनाको अनुगमन। अब प्रदेश सरकारको जिम्मेवारी तोकिएको क्षेत्रमा तोकिए बमोजिमको लागत अनुमान वा जनसङ्ख्यालाई खानेपानी तथा सरसफाई सेवा पुर्याउने आयोजना, फोहोर पानी व्यवस्थापन तथा प्रशोधन सम्बन्धी कार्य, प्रदेशभित्रका एकभन्दा बढी स्थानीय तहलाई प्रभाव पार्ने आयोजना। गमा स्थानीय तहको जिम्मेवारी र दायित्व। स्थानीय स्तरमा आधारभूत खानेपानी तथा सरसफाई सेवा, सरसफाई सम्बन्धी जनचेतना अभिवृद्धि, फोहोर पानी व्यवस्थापन प्रणालीको सञ्चालन, तोकिएको क्षेत्रमा तोकिए बमोजिमको लागत अनुमान वा जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजना, स्थानीय तहबाट सञ्चालित खानेपानी तथा सरसफाई आयोजनाको मर्मत सम्भार र पुनर्स्थापना। अन्त्यमा स्वच्छ खानेपानी तथा सरसफाई सेवामा पहुँच प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो। संविधानले प्रत्याभूति गरेको यस अधिकारको कार्यान्वयनका लागि तीनै तहका सरकारले समन्वयात्मक रूपमा काम गर्नुपर्छ। र अब प्रश्न नम्बर 3 मा सेवा प्रवाहको सिलसिलामा निजामती कर्मचारीले के कस्ता पदीय आचरण पालना गर्नुपर्छ? निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 का आधारमा स्पष्ट पार्दै आचरण विपरीत कार्य गरेको नमानिने विषय उल्लेख गर्नुहोस् भनेर प्रश्न छ। र अब उत्तर वाचन गरौँ। निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065ले निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण निर्धारण गरेको छ। निजामती कर्मचारीले पालना गर्नुपर्ने पदीय आचरण, पेसागत आचरण र व्यक्तिगत आचरण लगायतका विषय नियमावलीले समेटेको छ। सेवा प्रवाहको सिलसिलामा कर्मचारीले पालना गर्नुपर्ने पदीय आचरण यस प्रकारका छन्। आफूलाई सुम्पिएको जिम्मेवारी छिटो, छरितो, पूर्ण र गुणस्तरीय रूपमा निर्वाह गर्न सदैव प्रयत्नशील रहनुपर्ने, सेवा प्रवाह गर्दा वृद्धि अशक्त, अपाङ्गता, सुत्केरी वा गर्भवती महिला, बालबालिका र असहायलाई प्राथमिकता दिनुपर्ने, सेवाग्राहीको काम समयमै सम्पन्न गरिदिनुपर्ने, कुनै कारणबाट समयमै काम सम्पन्न हुन नसक्ने सोको आधार र कारण जानकारी गराउने, सेवाग्राहीले चाहे अनुसार काम गर्न नसकिने वा नमिल्ने भएमा त्यसको आधार र कारण सम्बन्धित सेवाग्राहीलाई दिनुपर्ने, सेवामा सर्वसाधारणको सहज र प्रत्यक्ष पहुँच पुग्ने गरी सरल र सहज भाषामा सेवा सम्बन्धी जानकारी तथा सल्लाह दिनुपर्ने, सेवाग्राहीको कार्य सम्पादनको क्रममा अन्य सरकारी निकायमा रहेको जानकारी वा विवरण आवश्यक पर्ने भएमा सम्बन्धित कर्मचारीले आफ्नो कार्यालय मार्फत मगाउने व्यवस्था गर्ने। अब आचरण विपरीत कार्य गरेको नमानिने विषय। कार्यालय समय बाहेक कार्यालयको काम कारबाहीमा प्रतिकूल प्रभाव नपर्ने गरी आफ्नो विशेषज्ञताको विषयमा लिखित वा मौखिक प्रवचन दिने, कार्यालय समय बाहेक कार्यालयको काम कारबाहीमा प्रतिकूल प्रभाव नपर्ने गरी आफ्नो विशेषज्ञताको विषयमा पूर्व स्वीकृति लिई अध्ययन तथा अध्यापन गर्ने, साहित्य, कला, संस्कृति, खेलकुद, ज्ञान, विज्ञान, प्रविधि, मनोरञ्जन सम्बन्धी र पेसागत तथा सामाजिक संस्थामा सदस्य हुने तथा त्यस्ता मञ्चमा सहभागी हुने, राजनीतिक दल र तिनका भातृ संगठनले आयोजना गरेको बाहेक पेसागत सङ्घ संगठनले आयोजना गरेको सभा, गोष्ठी आदिमा कार्यालय समय बाहेक समयमा सहभागी हुने। सरकारको नीति, उद्देश्य, कार्यक्रम तथा काम कारबाही एवं गोपनीयतामा प्रतिकूल असर नपर्ने खालका लेख, रचना प्रकाशन गर्ने, सबैका लागि खुला गरिएको प्रतिस्पर्धामा सहभागी भई पुरस्कार, पदक, प्रमाणपत्र एवं सम्मान ग्रहण गर्ने, आफूलाई अन्याय परेको विषयमा त्यस्तो काम कारबाही विरुद्धमा कानुन बमोजिम अड्डा अदालतमा उपचार प्राप्त गर्नका लागि आवश्यक कारबाही चलाउने र अन्त्यमा निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणको परिपालनाले सरकारप्रतिको नागरिक धारणा निर्माणमा सहयोग पुग्छ। यसले सुशासनको आधार समेत तयार गर्छ। आचरण परिपालनालाई कडाइका साथ लागू गर्नु सार्वजनिक निकायका प्रमुखलाई जिम्मेवारी बनाउँदै अनुपालन परीक्षण संयन्त्रलाई सक्रिय बनाउन आवश्यक छ। प्रश्न नम्बर 4 मा सामाजिक सुरक्षा र गरिबी निवारण सम्बन्धमा स्थानीय सरकारका संवैधानिक एवं कानुनी जिम्मेवारी उल्लेख गर्नुहोस् भनेर प्रश्न रहेको छ र अब उत्तर वाचन गरौँ। नेपालको संविधानको अनुसूची 9 अन्तर्गत संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा सामाजिक सुरक्षा र गरिबी निवारण समावेश गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन बमोजिम सामाजिक सुरक्षा र गरिबी निवारणको क्षेत्रमा गाउँपालिका तथा नगरपालिकाका जिम्मेवारी यस प्रकारका छन्। सामाजिक सुरक्षा तथा गरिबी निवारण सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, नियमन र अध्ययन अनुसन्धान, लक्षित समूह सम्बन्धी स्थानीय योजना, कार्यक्रम, स्रोत, परिचालन र व्यवस्थापन, सामाजिक सुरक्षाको कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय स्तरका संस्थासँग सम्पर्क, समन्वय र सहकार्य, सामाजिक सुरक्षा सम्बन्धी स्थानीय तथ्याङ्क र सूचना व्यवस्थापन, गरिब घर परिवार पहिचान सम्बन्धी स्थानीय सर्वेक्षण, सूचना व्यवस्थापन र नियमन, स्थानीय सामाजिक सुरक्षा योजना र व्यवस्थापन। अन्त्यमा सामाजिक सुरक्षा र गरिबी निवारण तीन तहका सरकारले साझा जिम्मेवारीमा रहेको छ। यसमा तिनै तहका सरकारले मिलेर काम गर्नुपर्ने अवस्था छ, तर व्यवहारमा तीन तहका सरकारबाट सञ्चालित कार्यक्रम आपसमा खप्टिएका र छरिएर रहेका छन्। तथ्यमा आधारित भई वास्तविक लाभग्राही पहिचान गरी तहगत समन्वय र सहकार्यमा सामाजिक सुरक्षा र गरिबी निवारणका कार्यक्रम सञ्चालन गर्नुपर्छ। र यसैका साथ आजका हाम्रो विषयगत प्रश्न उत्तरहरू समाप्त भएका छ। तपाईँको दिन शुभ रहोस्। हस्त धन्यवाद।